चण्डेश्वरी मन्दिर वरिपरि यति धेरै पार्टीहरू छन्, तर सबै कसैको कब्जामा छ, कुनै संस्थाहरूको कब्जामा। चण्डेश्वरी मन्दिरभित्र भजन गर्ने स्थान र प्रसाद बनाउने स्थानसम्म त ठिकै छ, तर मन्दिरभित्रका वरिपरिका पार्टीहरूको तल्लो तल्ला सबै कब्जामा छ। यो देख्नुभएको कुनाको कालो कोठा, यो कोठामा पुराना मूर्ति तथा अभिलेखहरू थुनेर राखेको छ। त्यस लगत्तै यो अर्को कोठा छाना सुधारको अफिस तथा सरसामान राखिएको छ। त्यसपछि यो कुनाको एउटा कोठा भने भोजको लागि राखिएको छ भने अरू बाँकी दक्षिणतर्फका सबै कोठाहरूमा पुराना सरसामान र सामानहरू राखिएको छ। त्यस्तै केही समय अघि पुनर्निर्माण गरिएको यो तीन तल्ले पार्टी भने चण्डेश्वरी ज्येष्ठ नागरिक आश्रमको अफिसले कब्जा गरेको छ। त्यति मात्रै कहाँ हो र, चण्डेश्वरी मन्दिर बाहिरको पार्टी पनि त्यस्तै छ। त्यहाँ पनि तल्लो तल्ला चण्डेश्वरी महिला समूह र प्रहरीले चलाएको छ भने माथिल्लो सबै भाग छाना चुहिएर पानी जम्ने खण्डहर बनाएको छ। त्यस्तै चण्डेश्वरी मन्दिर बाहिर हिटीसँगैको यो पार्टी पनि कसले के गरेको छ वा कसले चलाएको छ थाहा छैन। यसरी मन्दिरका सबै पार्टीहरू संस्थाहरूले कब्जा गर्नु र मूर्ति पुराना सरसामानहरू थुनेर राख्नुभन्दा बरु चण्डेश्वरी मन्दिर वरिपरिका सबै पार्टीहरूलाई संग्रहालय पाठशाला बनाए कति उत्तम हुने थियो। ती थुनेर राखेका पुराना सामान तथा मूर्तिहरू पनि सबैले हेर्न पाउने थिए, कतिले रोजगारी पाउने थिए भने आम्दानी पनि प्रशस्त हुने थियो। प्रहरीहरू त्यही बास बसेकै थिए। मन्दिरमा आउनेहरूले मन्दिर र इतिहासबारे बुझ्ने ठाउँ पाउने थिए। मन्दिर बाहेक बनेपाका इतिहासहरू हेर्न र बुझ्न पाउने थिए। एक त मन्दिर, हिटी, पार्टी आफैमा खुल्ला संग्रहालय, त्यसमाथि यो त झन सुनमा सुगन्ध हुने थियो। बनेपामा सम्पदाहरू यत्र तत्र फालिएको छ। जेनजी आन्दोलनमा जलेका मूर्तिहरू राख्ने स्थानसम्म छैन। यस्तोमा बनेपाको चण्डेश्वरी मन्दिर एउटा बनेपाको इतिहास बटुल्ने र संग्रह गर्ने एउटा राम्रो संग्रहालय हुन सक्थ्यो। तर यो बारे कसले सोच्ने? त्यहाँ मूर्ति, अभिलेख, पुराना सरसामान थुनेको कोठा खुल्ला हुन्थे। तर यहाँ त पार्टीहरू कब्जा गर्ने, कोही नबस्ने, थुनेर राखिदिने र यस्तै गर्न पल्केकाहरू छन्। तिमीहरूको संस्था एउटा कोठा भाडामा लिएर राख्दा हुन्छ, तर मन्दिरको पार्टीहरूको दुरुपयोग गर्नु पाइँदैन। यदि बनेपालीले चाहेको खण्डमा चण्डेश्वरी मन्दिरका पार्टी भोजका लागि स्थान र संग्रहालय पाठशाला पनि बन्न सक्थ्यो। सुरक्षाका लागि प्रहरीहरू त्यहीँ थिए, सीसी क्यामेराहरू त्यहीँ छन् र यसरी बनेपाको प्रगति, उन्नति र सम्पदा संस्कृतिको संरक्षण हुने थियो। यो बारे सोच्नु हुन सबैमा अनुरोध गर्दछु। इतिहास, सम्पदा, संस्कृति नै हाम्रो पहिचान हो र यसको संरक्षण हामी सबैको दायित्व हो। धन्यवाद।